आसीत् गिरिवरो राजन त्रिकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनानायुतमुच्छ्रितः। अयुत योजन, 10,000 योजन अथवा त्यसको त्यति नै लामो त्यति नै चौडो बहुतै ठुलो एउटा त्रिकुट नामको पर्वत थियो। सुन जस्तो टल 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 टल्किने, क्षीर सागरको छेउमा थियो त्यो पर्वत। अब त्यो पर्वतमा गजराज बस्दथे, हात्ती। जब त्यो जङ्गलमा हिँड्थे सबै गडङ डङ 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 यता र उता भाग्थे। अरे हात्ती राजा आए, राजा आए, राजा आए भनेर सबै मक्ख पर्थे, सबैले बाटो छोडिदिन्थे, सबैले नमस्कार गर्थे। खुब ठुलो रवाब थियो, प्रभाव थियो है। हुँदा हुँदै के भयो त भन्दाखेरि त्यो जङ्गल आज गजराजमय भयो र त्यो गजेन्द्रमय भयो। एक दिनको कुरा हो, आफ्ना सैकडौँ पत्नीहरूका साथमा जलक्रीडा गर्नको लागि एउटा ठुलो सरोवर हुन्छ, त्यो सरोवरमा गएर प्रवेश गर्छन्। छोराछोरी पनि हुन्छन्, पत्नीहरू पनि हुन्छन् र त्यहाँ बडा राम्रोसँग खेल खेली हुँदैछ। सुँडमा पानी भर्छन्, फुर्र फ्याल्छन् श्रीमतीतिर, श्रीमतीहरू पनि रमाएर ज्वा गर्छन्। अब हात्तीले के गर्ने, उनीहरूले पनि सुँडमा पानी भर्छन्, श्रीमानतिर फ्याँक्छन्। बडा रमाइलो गर्दै थियो। यति रमाइलो गरी दिन जाँदै थियो। दुर्घटना घट्यो, सावधानी हटी दुर्घटना घटी भने जस्तो खेल्दा खेल्दै गहिरोतिर गयो। ग्राहले च्याप्प गोडो पक्र्यो। उसले सोच्यो एउटा मुला ग्राह हो त एउटा मुला गही हो, त गहीलाई यसो गोडा झड्काल्छु फ्याँकिदिइहाल्छु। प्रयास निकै गर्यो, झड्काल्छ त झन् खान्छ, ठुलो खालको ग्राह रहेछ। खाँदै खाँदै माथिसम्म आयो। अब त जति झड्काउँछ सक्दैन, जति झड्काउँछ सक्दैन, गर्ने के भन्न लाग्यो, ए पत्नी हो म त फसेँ, लौ न नि हाम्रो हजुरलाई के भयो नि के भयो भन्दै रुँदै र कराउँदै कोकोहोलो गर्दै श्रीमतीहरू कुदे। गएर हेर्छन् त ग्राहले पक्रियो। ए बाबु, ए जेठा, ए काइला माइला साइला, अन्तरे मन्तरे पानी मन्तरे कति थिए कति थिए छोराछोरी सबैलाई बोला। सबै दौडिएर आए हात्तीका बच्चाहरू। के भयो आमा? लु तिम्रो बुवालाई ग्राहले पक्रियो। सबैले सुँडमा सुँड मिलाए, बुवालाई तान्न थाले। जोड लगा के हैँसा, जोड लगा के हैँसा गर्दै।
बाबुला नि।
अब जोड लगाएपछि अलिकति बाहिर त आउने, फेरि छोडेपछि फेरि उतै तानिहाल्ने। पानीमा त्यसै पनि जलचर जीवात्मा हो, जलचर जीव हो, त्यसको शक्ति त त्यसै पनि छ। फेरि पानीतिर तानिहाल्छ। कसै गर्दा सकेनन् बाहिर निकाल्न, धेरै प्रयत्न गरे। छोराछोरीले भन्न थाले, बुवा अब बुढो भइसक्नुभयो, बुढो भएको मान्छेलाई कति बाँच्ने आशा भयो, अब हामीले काम गरी खानुपर्छ, तपाईँलाई नै झुलाएर बस्ने टाइम छ, हिँडेका हामी त लु बाई बाई जानु, राम्ररी स्वर्ग जानु, पछि गइसकेपछि राम्रो क्रिया गरिदिउँला। ल छोराछोरी त हिँडे।
आज आज तिम्रो यति नै रहेछ दिन।
श्रीमतीहरू रोए, लौ न नि आजकलका छोराछोरी के भएका हेर त भन्दै रुन थाले।
बाउको माया गर्न छोडे।
श्रीमतीहरू रुँदै बसे त नि कति दिन बस्ने, दुई चार दिन, कति दिन बस्नु त्यो बसे। अनि भन्न थाले, ए हजुर आखिरी छोराछोरी हजुरकै हुन्, भोकै होलान्, के खाए के खाएनन्, आखिरी हजुरकै छोराछोरी हो भने हेर्नु त मेरो कर्तव्य हो, तपाईँलाई त ग्राहले पक्रिहाल्यो, हेर्नुहोस् अब पक्रिएपछि छुटाउनु सकेन, तपाईँ राम्ररी जानु है, छोराछोरी तपाईँकै हो भने हेर्नु त हामीलाई नि पर्छ भनेर हिँडे श्रीमतीहरू पनि। ल अब गर्ने के, छोराछोरी पनि हिँडे, श्रीमती पनि हिँडे। यसो हेर्छ जङ्गलमा जति पनि जीवात्माहरू थिए, जति पनि जानवरहरू थिए, बाघ, सिंह, घुरल, भालु सब गजेन्द्रलाई नमस्कार गर्थे, गजेन्द्र हिँडेको बाटोमा पुरा सम्मान गर्थे। तर आज ग्राहले गजेन्द्रलाई पक्रिने बित्तिकै डिलमा बसेर हाँस्दै बस्छन् सबै। ओ खुच्चिङ भएछ खुच्चिङ, औ बल्ल गएछ हाम्रो राजा भनी हिँड्थ्यो नि, ठुलो ठुलो कुरो गर्थ्यो, अब त गएछ नि उसको, सकिएछ शक्ति भन्दै स्याल हाँस्न थाले, कुकुर हाँस्न थाले, गिद्ध कराउन थाले। बडा दुखी भयो। हिजो मलाई बाघ र सिंहहरूले सम्मान गर्ने, आज स्याल फ्याउरा गिद्धहरूले मलाई जिस्काइरहेछ। कस्तो हुँदो रहेछ जीवन, एकैछिनमा पलटवार हुँदो रहेछ भनेर गजेन्द्र बहुतै दुखी भयो। श्रीमतीहरू पनि छैनन्, छोराछोरी पनि छैनन्, जसको लागि मैले खाइ नपाई गरेँ, तिनै छोराछोरी भोकले मर्छन् भनेर अनेक किसिमको मैले दुःख गरेँ। श्रीमतीहरूको लागि मैले के सम्म गरिनँ, तर आज मलाई ग्राहले पक्रिएपछि सबैले छोडेर हिँडे। उसले मनमा विचार गर्न लाग्यो, एवं व्यवसितो बुद्ध्या समाधाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्म मनुशिक्षितम्। पूर्व जन्ममा उसले भगवानको धेरै भजन गरेको थियो, त्यही भजनको प्रभावले आज गजेन्द्र यानि कि हात्तीको शरीरमा पनि भजन गर्न थाल्यो।
मनमा पनि विरक्ति आयो।
हेर्नु, पूर्व जन्ममा यदि भजन गरेको थिएन, पूर्व जन्ममा राम्रो काम गरेको थिएन भने यो जन्ममा उसले पाउने थिएन। तर पूर्व जन्ममा गरेको हुनाले आज यो जन्ममा भगवानको भजन गर्न थाल्यो। कुरो स्पष्ट छ। त्यसैले तपाईँले गरेका पुण्य, तपाईँले गरेका धर्म कहीँ पनि जाँदैन तपाईँलाई छोडेर। यो जन्ममा नभए अर्को जन्ममा पुण्य बनेर आउँछन् र केही न केही सहयोग गर्छन्। त्यसै कारणले यहाँ बताउनुहुन्छ प्राग जन्म मनुशिक्षितम, भगवानको मन्त्र जाप गर्न लाग्यो। ओम नमो भगवते तस्मै यतैर चिदात्मकम पुरुषायाति बीजाय परेशाय विधीमहि। हे प्रभु, ओम नमो भगवते वासुदेवाय, हे सच्चिदानन्द, हे चिदानन्द, हे पुरुष, हे संसारको आदि बीज, तपाईँबाट यो संसारको प्रारम्भ हुन्छ। हे प्रभु, हजुरलाई नमन छ भन्दै अनेक प्रकारले गजेन्द्रले स्तुति गर्न लागे। न यस्य देवा ऋषय पदम विदु, जसको पदलाई, जसको चरण कमललाई ऋषिहरूले जान्न सकेनन् र स्वयं देवी देवताले जान्न सक्दैनन्। प्रभु, म त एउटा जन्तु भएर तपाईँलाई कसरी जान्न सक्छु र? म एउटा जन्तु भएर हजुरको स्तुति के गर्न सक्छु र? हे प्रभु भन्दै नटस्याकृतवीर विचेष्टतो, हामी त नाटककार जस्तै, नाटक गर्ने जस्तै त्यस्तै त हो, एउटा रङ्गमञ्चमा खेला खेल्दै गरे जस्तै मात्रै हो। हाम्रो वास्तविकता हामीलाई थाहा छैन। भगवान्ले हाम्रो कर्मले हामीलाई पुरुष बनायो, हामीलाई स्त्री बनायो, हामीलाई जानवर बनायो भने त्यही कर्मको चक्करमा हामी खेलिरहन्छौँ। कोही पुरुष बनेर, कोही स्त्री बनेर, कोही किराहरू बनेर, कोही गाई भैँसी बनेर, कोही के के बनेर घुमिरहन्छौँ। तर वास्तवमा यो आत्माको न रूप छ, न गुण छ, न कुनै कुनै लिङ्ग छ। त्यस्तै हे प्रभु, तपाईँ पनि अलिङ्गी हुनुहुन्छ, अरूप हुनुहुन्छ। अरूप योपरूपाय नमः आश्चर्य कर्मणे, संसारका कुनै पनि रूप तपाईँका छैनन्। र हे प्रभु, कुनै गुण छैनन्, न स्त्री न सण्डो न पुमान न जन्तु। हजुर त स्त्री पनि होइन, पुमान पुरुष पनि होइन, न कुनै जन्तु नै हो। हे प्रभु, नायम गुण कर्म न सन्न चासन, त्यसैले यो गुणले तपाईँलाई भेट्न पनि सक्दैन। हे निर्गुण निराकार हे परमात्मा, नमो नमस्ते खिल कारणाय, यो सारा संसारको कारणभूत प्रभु भनेर यसरी प्रार्थना गर्छन्। हेर्नुहोस्, गजेन्द्रलाई अप्ठ्यारो परिरहेछ। देवी देवताहरू गजेन्द्रलाई सहयोग गर्नलाई तयार छन्, तर गजेन्द्रले कसैको पनि नाम लिनु भएन। जो यो संसारको कारण तत्त्व हो, जो यो संसारको सत्य तत्त्व हो, जो यो संसारको सृष्टि स्थिति प्रलयकारी हो, त्यो परमात्मालाई म ध्यान गर्दछु भन्नुहुन्छ। श्रीमद् भागवत महापुराणमा सबैभन्दा पहिले पनि सत्यम परम धीमहि छ, सत्यकै ध्यान गरौँ भन्ने छ। र श्रीमद् भागवत महापुराणका यस्ता बीचबीचमा पनि जति कथा छन् यिनीहरूमा पनि सत्यकै ध्यान गराइएको छ। त्यसैले कुनै पनि ईश्वरको नाम नलिकन गजेन्द्रले यति धेरै प्रार्थना गरे। अन्तिममा ग्राहले तान्दै तान्दै गयो। अब त डुब्दै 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 सुँड मात्रै अलिकति देखियो। अनि एउटा कमलको फुल रहेछ त्यहाँ सरोवरमा, त्यही कमलको फुल च्याप्प सुँडले पक्रिए। अनि योन्त चरसुरुबलेन गृहीतार्थो दृष्ट्वा गरुत्मति हरिं खौपात चक्रम उत्क्षिप्य साम्बुजकरं गिरमाह कृच्छ्र नारायण अखिल गुरो भगवन् नमस्ते। उनले अहिलेसम्म कुनै ईश्वरको नाम लिएका थिएन, कुनै देवताको नाम लिएका थिएन। तर जब गरुडमाथि चढेर भगवान नारायणको आगमन भयो गजेन्द्रलाई बचाउनको लागि, अनि त्यो सुँडले कमलको फुल पक्रेर नारायण अखिल गुरु भगवान नमस्ते, हे नारायण हे अखिल गुरु हजुरलाई नमस्कार छ भनेर त्यो कमलको फुल चढाए। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। यदि भक्तिपूर्वक भगवानलाई पत्र पुष्प जल जे चढाए पनि भगवान प्रसन्न हुनुहुन्छ। गजेन्द्रले त्यही पुष्प चढाए, भगवानले सुँडमा पक्रिनुभयो, बाहिर निकाल्नुभयो, सुदर्शन चक्रले ग्राहकको उद्धार गर्नुभयो। प्रार्थना गर्यो कसले? हात्तीले। उद्धार कसको भयो? ग्राहक। कति अचम्म है। प्रार्थना गर्ने भने हात्ती उद्धार हुने चाहिँ ग्राहक हो। भक्तको चरणमा जसले पक्रिन्छ पहिले उद्धार त्यसको हुन्छ। बोलो राधे राधे।
त्यही भएर बासानुवास।
त्यसैले त दासानुदासो भवितास्मि भूय चित्रकेतुले पनि त्यसो भने भगवानका भक्तको चरण पक्रिने चाहिँ पहिले उद्धार हुन्छ त्यसको। त्यही भएर गजेन्द्रको चरण पक्रिनेवाला ग्राहकको उद्धार भयो। त्यही भएर गुरु शरणागत हुनु भनेको
त्यही र त अनिखेर प्रहलादका चरण मार्नेलाई पहिले उदाहरण रहेछ।
हो, गुरुको चरणमा गयो भने भक्तको सहज उद्धार हुन्छ। अब भगवानले
गएर भगवान्का मुठोमा बसिदिनुहुन्छ।
पनि ग्राहलाई उद्धार गरिसकेपछि गजेन्द्रको पनि मोक्ष प्रदान गर्नुभयो, गजेन्द्रलाई सम्पूर्ण ऐश्वर्यहरू दिनुभयो। यसको अर्थ के हो भन्दा यसबाट हामीले जान्नुपर्ने कुरा के हो? गजेन्द्रको कथाबाट हामीले जान्नै पर्ने कुरा चाहिँ जस्तै त्रिकुट नामको पर्वतमा उसले राज गरुन्जेल कोही उसको छेउ पर्दैन थियो गजेन्द्रको। त्यस्तै तपाईँमा पनि शासन र सत्ता हुन्जेल, तपाईँ जुन घरमा हुनुहुन्छ त्यो घरमा तपाईँको बल र शक्ति रहन्जेल तपाईँको हैकम त चल्ला। ए आउनुभयो कडा हुनुहुन्छ बुवा भन्लान्, कडा हुनुहुन्छ आमा भन्लान्। तर कालरूपी ग्राह, रोगरूपी ग्राहले जब पक्रिन्छ नि अनि केही गर्न नसक्ने हुन्छ। त्यो गजेन्द्रले स्यालले जिस्क्यायो, गजेन्द्रलाई स्यालले जिस्क्यायो जस्तो कमजोरले पनि जिस्क्याउन थाल्छन्, खाइस अब कुँडो, हिजो अस्तिसम्म त निकै फुरफुर, अहिले त कहाँ गयो हो भन्न थाल्छ। त्यसैले ग्राहले पक्रेपछि हेर्नेवाला कोही पनि छैन। जबसम्म तपाईँको शरीरमा शक्ति छ, बल छ, तागत छ, तबसम्म यो संसारमा तपाईँ पूजित हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। जुन दिन तपाईँको शरीरबाट तागत र शक्ति बल सकियो, वार्ता पृच्छति कोपि न गेहे, घरमा तपाईँको कुशलक्षेम सोध्नेवाला कोही हुँदैन। याद गर्नुहोस्, धेरैको घटनाबाट पनि आफूले याद गर्न सकिन्छ। मानव कसैको सट्ट गोडो भाँचियो अरे, केही रोग लाग्यो, ठुलै रोग लाग्यो है, ठुलै रोग लाग्यो। लौ न नि के भो भन्दै छोराछोरी सबै झोप्पिन्छन्, लौ न बुवालाई के भो, लौ न भन्दै खुब रोइ कराई पनि गर्छन्। अनि कहाँ अर्कालाई दिएका छोरीहरू पनि पो दौडिन्छन् त, 1-2 किलो स्याउ सुन्तला के के लिएर, होइन, सबै लिएर दौडिन्छन्।
आइननारी भनिहाल्छ नि ननद।
लौ न बुवा, लौ न आमा के भो भन्दै 2-4 दिन त बस्लान्। 2-4 दिनपछि के गर्नु हजुर, हाम्रो पनि त घर छ, जिम्मा लगाइदिनु भएको छ अर्कालाई, हेर्नै पर्यो, अब यहाँ बसेर मात्रै हुँदैन, लौ है बुहारी हेर है आमालाई बुवालाई राम्रो हेर। छोरीहरू त हिँड्छन्, बुहारी पनि आफ्नो ड्युटी छ, के छ कता छ, दिन रात त यहाँ सेवा गरेर बस्न सक्दिनँ नि म पनि हो, कुरो टाइममा दिएकै छ खाना भइगयो नि सेवा। छोरो आफ्नै मस्ती, बुहारी आफ्नै मस्ती, सबै नाति नातिना आफ्नै काममा व्यस्त। 2-4 महिनापछि त फेरि वार्ता पृच्छति कोपि न गेहे, घरमा सोध्नेवाला हुँदैन। यो संसार स्वार्थी छ। स्वार्थ लाग करही सब प्रीति, सुर नर मुनि सबकी यही रीति। स्वार्थपूर्वक प्रेम गर्नेवाला धेरै हुन्छन्, यो सुर नर मुनि सबैको यही रीति। गजेन्द्रले पनि खुब आनन्दले श्रीमतीहरूसँग रमाउँदै थियो, पानी छ्यापाछ्याप गर्दै थियो। हामी पनि विषय वासनामा संसारको सुखमा यति रुमलिन्छौँ कि एकले अर्का बिना बाँच्न नसक्ने हुन्छौँ। अनि खुब आनन्दै आनन्दमा कतिखेर हाम्रो त्यो स्वर्णिम जीवन सबै गयो हामीलाई थाहा नै हुँदैन। कतिखेर सकियो हाम्रो जीवन हामीलाई थाहा हुँदैन, कतिखेर ग्राहले पक्रियो हामीलाई थाहा हुँदैन। त्यही भएर अन्तिममा त नारायणकै शरणमा जानुपर्छ, अन्तिममा त भगवानकै शरणमा जानुपर्छ, किनकि यो संसार त सबै स्वार्थी छ। अझै बुझिएन भने एउटा दृष्टान्तबाट सम्झाउँछु। एकजना महात्माको आश्रममा आउनुभएछ पढ्नको लागि। बिहे शादी गरिवरी छोराछोरी जन्माइवरी लागेछ म पनि पण्डित बन्छु भनेर। अनि हरिद्वार जानुभएछ पढ्नको लागि, है, ज्ञानी बन्छु भनेर पढ्नको लागि हरिद्वार जानुभएछ। हरिद्वारमा जाँदा योगीको आश्रममा पुग्नुभएछ। योगीले धेरै योगहरू सिकाउनु भयो, है, योगीले धेरै योगहरू सिकाउनु भयो।
हरिद्वार नगइकन योगा गुरु
त्यस पछाडि भन्नुहुन्छ, हेर तिमी अब घर नफर्क, घरमा केही पनि छैन, संसार सबै स्वार्थी छ, स्वार्थ नभइकन कसैले केही गर्नेवाला छैन यो संसारमा, त्यही भएर तिमी घर नफर्क, यहीँ बस। उनले भने, होइन हजुर, मेरो छोराछोरीले मलाई कति माया गर्छन्, आमा बुवाले त यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, म बिना त मरिहाल्नुहुन्छ, श्रीमतीले उस्तै माया गर्छिन्, त्यसैले म त घरै जान्छु भनेर भन्न लाग्यो। त्यसो भए संसार स्वार्थी छ यो कुरा तिमीलाई थाहा छैन भन्दा यो कुरा म मान्दिनँ, होला स्वार्थी संसार, तर मेरा घरका आमा बुवा स्वार्थी हुनुहुन्न, मेरा घरको श्रीमती स्वार्थी छैनन्, छोराछोरी स्वार्थी छैनन्, निस्वार्थ मसँग प्रेम गर्छन्, त्यसैले मैले धोका दिन मिल्दैन भनेर भने। गुरुले भन्नुभयो, त्यसो भए ठिक छ, यस्ता निस्वार्थी परिवार तिम्रा छन् भने म पनि हेर्न जान्छु भन्नुभयो। हरिद्वारबाट गुरु चेला दुइटै आए, एक दुई दिन बसे। आहा, मेरो छोरो फर्केर आयो भने आमा बुवा कति खुस, श्रीमती छोराछोरी सबै खुस, गुरुजीको पनि निकै राम्रो सेवा भयो, है, सेवा भयो। तर एक दिन के घटना घट्यो, हेर्दा हेर्दै त्यो परदेशबाट आएको छोरो त भ्याट्ट मरेछन्, सास चल्दैन त, चिसा भए। बुढा छाती पिटी पिटी रुन थाल्नुभयो बुवा चाहिँ,
सम्झनाले गर्दा
लौ न नि यो काल पनि कस्तो उल्टो, बरु मलाई लानु नि, यसलाई के गरेको, यो उल्टो गङ्गा किन बगाएको भन्दै छाती पिटी पिटी रुन थाल। आमा उस्तै गनगन गर्दै रुने, श्रीमती झनै रुने, छोराछोरी उस्तै रुने। साधु बाबालाई साह्रै माया लागेछ अनि भन्न लाग्नुभयो, ओहो तपाईँहरूलाई धेरै माया रहेछ यिनको, मेरो चेलोको मलाई पनि माया लाग्छ, म यिनलाई बचाउन सक्छु, बचाउन सक्नुहुन्छ, तर एउटा कार्य गर्नुपर्छ। के कार्य भन्दा तपाईँहरूमध्ये कसैले आफ्नो आयु दिनुहोस्, आफ्नो आयु दिनुहोस् अथवा आफू मर्नुहोस्, त्यसको बदला म आयुले तपाईँको यो मान्छेलाई बचाइदिन्छु। बुवा साह्रै दुःख गर्नुभयो, साह्रै चिन्ता व्यक्त गर्नुभयो, लो तपाईँको आयु दिनु, म छोरालाई बचाइदिन्छु। अब बुवाका दाँत त छैनन्, गिजा देखाउँदै भन्नुहुन्छ, होस् होस्, अब उसको आयु पुरा भएछ, ऊ गइगयो, म गएँ भने फेरि के गरेर बस्छिन्, ठिकै छ, अब नाति नातिना हुर्काउला जसै तसै, उसैको आयु पुरा भएको छ, जाओस्। आमा तपाईँ जाने त बुवालाई छोराले पालिहाल्छ नि। आमाले भन्नुभयो, मलाई त यही यिनैसँग बिहे गरेर दिएको, छोराहरूसँग होइन, यिनका सन्तान त हुन् यिनीहरू, यिनलाई त म छोड्दिनँ, यिनको बिजोग हुन्छ, होस् बरु उसको आयु पुरा भएको रहेछ, जाओस्। श्रीमती भन्न लागिन्, म गएँ भने त हजुर यी छोराछोरी कसले पाल्छ, आमा भए जस्तो हुँदैन छोराछोरीलाई, ठिकै छ, दुःख सुख गरेर जीवनयापन गरौँला, जान दिनु, सद्गत गरौँ, राम्रोसँग काजक्रिया गरौँ, दान पुण्य गरौँ भनेर सबै सल्लाह गर्न थाले। त मरेको छोरो त जुरुक्क उठेछ। अघि योग शक्तिले पो सुतेको रहेछ, प्राणलाई ट्याक्क यहाँ निधारमा राखेर मरे जस्तो भएर, तर सबै सुनिरहेको रहेछ। मैले कुरो बुझेँ, काम नलाग्ने मै रहेछु, म चाहिँ हिँडेँ भनेर छोरो फेरि गुरुजीसँगै सटासट हरिद्वारतिर हिँड्यो। त्यसैले यो संसारमा जति दिखावा हुन्छ, जति बोल्छन् मान्छेले, त्यति कर्म गर्दैन। त्यसैले यो संसारको माया, संसारको प्रेम, संसारको समर्पणता, यो सबै देखावा हुन्छ, आत्मिक हुँदैन। जुन आत्मिक हुन्छ त्यो परमात्माले मात्रै गर्नुहुन्छ। अघासुरको मुखभित्र पसे सबै ग्वालबालहरू। एउटा ग्वालले भन्छन् यो सर्प रहेछ भने, ती ग्वालबालहरूमा एउटाले भन्छ सर्प रहेछ भने बकुलोलाई मारे जस्तै कृष्णले मारिहाल्छ, किन चिन्ता गर्छ, भगवान हुँदै हुनुहुन्छ। अघासुरको मुखमा आफ्ना साथी जानुभयो, छोडिदिन सक्नुहुन्थ्यो परमात्माले, तर आफू पनि अघासुरको मुखमै पस्नुभयो, किनकि मेरा सखा, मेरा ग्वालबाल जो मसँग अनन्य भावले प्रेम गर्छन् तिनीहरू अघासुरको मुखमा परे, म पनि जान्छु भनेर भगवान जानुभयो। जय विजयलाई श्राप लागेर राक्षस हुनु पर्यो, भगवान स्वयं वराह बन्नुभयो, नृसिंह बन्नुभयो, विकृत रूप धारण गरेर आफ्ना भक्तलाई फेरि बचाउनु। सकृत एव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामि तद्व्रतं मम। यदि करुण क्रन्दन गर्दै भक्तले भन्छ कि गोविन्द म तपाईँको हुँ भन्छ भने, एकचोटि मात्रै अन्तर्भावले भगवानलाई पुकार्छ भने भगवानले त्यसलाई अभय दान दिनुहुन्छ। त्यसैले प्रेम गर्नु छ भने परमात्मासँग गर्नुहोस्, समर्पण हुनु छ भने परमात्मासँग हुनुहोस्, किनकि भगवान निस्वार्थी हुनुहुन्छ, संसार पूर्ण स्वार्थी छ। र संसारको चक्करमा पर्यो भने दुःख पाइन्छ, संसारको विश्वासमा परियो भने निराश हुनुपर्छ। यदि भगवानको विश्वासमा छ भने त्यसले कहिले पनि निराश हुनु पर्दैन। त्यसैले गोविन्दको चरणमा जानुहोस्, संसारको चरणमा होइन। कृष्णचन्द्र भगवानको।